माथि नै आघात पर्ने खालको जो गतिविधिहरू राजनैतिक वृत्तमा राजनीति गर्नेहरूले गरिरहेका छन्, यस सम्बन्धमा पनि केही प्रकाश पार्ने भन्ने विषय जुन छ त्यसैमा म केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। पूर्व वक्ताहरूले भन्नुभयो केहीमा सहमति केहीमा असहमति पक्कै छ। यसमा त्यस पाटोमा जानुभन्दा पनि मेरो चाहिँ धारणा के छ भन्ने कुरामा म केन्द्रित हुन चाहन्छु। राजनीतिको विषय हेर्दै गर्दा हामीले बुझ्दाखेरिसम्म स्कुल कलेजबाट म 30 वर्षको प्रहरी सेवा पनि सकेर त्यहाँको प्रहरी प्रमुख समेत भएर म बाहिर रिटायरमेन्ट रहँदै गर्दासम्म मलाई के लाग्थ्यो भने मलाई भित्री मेरो चाहना, मेरो इच्छा र साँच्चीकै भन्ने हो भने सुसंस्कृत एउटा मानवीय सभ्यताको एउटा सूचकको रूपमा रहेको एउटा डेमोक्रेसी अथवा लोकतन्त्र अथवा प्रजातन्त्र अथवा हरेक मानव भएर रहँदै गर्दा मानवीय मूल्य मान्यताको र त्यो सभ्यताको, त्यो संस्कारको, त्यो जुन एउटा अनर गर्ने, रिगार्ड गर्ने र परिष्कृत समाज बनाउने जुन व्यवस्था छ त्यो नै उत्कृष्ट हो भन्ने मलाई लाग्दै थियो। र म त्यसतर्फ काम गर्नेको सन्दर्भमा नि सबै नागरिकको र राष्ट्रको त्यही पक्षमा केन्द्रित रहेर मैले काम गरेँ भन्ने कुरा मैले राख्दै आएको छु। मेरा दावा पनि त्यही अनुसार गर्दै आएको छु। त्यसकारण यो लोकतन्त्र गणतन्त्रको यो व्यवस्था अथवा बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था आजसम्म आइपुग्दा जति नेपाली जनताले आफ्नो जीवन कुर्बान गरे, शरीर त्यागे, आफ्नो परिवार छिन्न भिन्न भयो, तिनका परिवार आश्रित परिवारहरूको अलपत्र भयो, राज्यले हेरिदिनु पर्ने ती आश्रित परिवारहरूको विषयमा त कहिल्यै पनि उहाँहरू लाग्नु भएन। जनताको हक अधिकारको लागि र कन्टेम्पोररी वर्ल्डमा अथवा संसारमा भइरहेको विकसित अवस्थाले गर्दा यो संसार जगत जसरी बढ्दैछ त्यसरी यहाँका नेपालीहरू पनि मानवीय मूल्य मान्यता र यो सँगै भइरहेको प्रविधि विकास सँगसँगै यो विभिन्न विकासका गतिविधिहरू देख्दै गर्दा नेपालमा पनि त एउटा समृद्ध हुन सकिन्छ, नेपालका नागरिकले पनि त त्यो मानव अधिकार प्रयोग गर्नेदेखि लिएर हाम्रा फन्डामेन्टल राइट्सहरू जो मौलिक अधिकारको रूपमा छन् तिनीहरू पनि एउटा मानव भएर जन्मिसकेपछि त्यो पाउनुपर्छ भन्ने त्यो आधारभूत मान्यताहरू, आधारभूत सिद्धान्तहरूलाई अब विभिन्न व्यवस्थाहरूले, लोकतान्त्रिक व्यवस्थाले पक्कै पनि इन्स्योर गर्छ, पक्कै पनि यसले प्रतिस्थापित गर्छ भन्ने जुन मानिसका थिए इच्छा आकाङ्क्षा, ती कुराहरू पुरा हुन नसकेको मैले अनुभूत गरेको छु। विभिन्न कालखण्डमा, विभिन्न हाम्रा समयहरूमा, विभिन्न व्यवस्थाको नाउँमा आजसम्म आइपुग्दा संविधान निर्माण गरेर नयाँ संविधान जो उत्कृष्ट संविधान छ, संसारकै उत्कृष्ट मध्ये पर्छ भन्ने पनि हामी दावा गर्छौँ। तर संविधानले प्रदत्त गरेको हक अधिकार सँगसँगै अन्य अधिकारहरूको सम्बन्धमा नागरिकले के उपभोग गर्न पाइरहेका छन् निर्बाध रूपमा, कि अहिले भइरहेको ग्लोबलाइज कन्टेक्स्टमा वर्ल्ड इकोनोमी गइरहेको अवस्थामा विभिन्न देश जहाँ भर्खर भर्खर देशको रूपमा चीन परिचित भए, मलाई सम्झना छ 2011मा म न्युयोर्कबाट युएनमा काम गर्दै गर्दा साउथ सुडान भन्ने देश नयाँ जन्म भएको थियो सुडानबाट 2011मा। त्यो देशको अहिले पासपोर्टभन्दा हाम्रो पासपोर्ट कमजोर भएको अवस्था अहिले राजनैतिक अवस्थाले गर्दा आइपुगेको छ। राजनैतिक अधिकारको रूपमा जति जनताले पाउनुपर्ने अधिकारहरू हो अथवा समान रूपमा उपभोग गर्न पाउने, सबैका लागि समान हुने, कानुन सबैका लागि समान हुने, समतामूलक समाज निर्माण गर्ने अथवा समाजवादतर्फ उन्मुख गर्ने र सबैलाई सहभागितामूलक समाज निर्माण गरेर सबैले राज्यलाई योगदान पनि गर्ने र यसबाट भएको सबै बेनिफिटेड हुने भन्ने विषयहरू के अहिले सम्भव भएका छन्? मलाई लाग्छ हाम्रा ती जनताका एसपिरेसनहरू, इच्छा आकाङ्क्षाहरू जुन कारणले राजनैतिक परिवर्तन, व्यवस्था परिवर्तनका लागि उहाँहरूले लड्नुभयो, ज्यान कुर्बानी गर्नुभयो, शहादत प्राप्त गर्नुभयो र ती अझै पनि घाइतेहरू, अझै अपाङ्गहरू अझै यो समाजमा यत्तिकै विद्यमान हुनुहुन्छ, उहाँहरूले पाउनु भएको छैन त्यो सेवा सुविधाहरू राज्यबाट भने हामीले यो आजसम्मको यो व्यवस्था परिवर्तन हुँदै गर्दा हामीले आखिर पायौँ के भन्ने विषय चाहिँ अहम प्रश्न छ। तर यति हुँदाहुँदै राजनैतिक रूपमा राजनैतिक अधिकारहरू प्राप्त भएका छन्। प्राप्त भएको विषयहरूमा हामीले भन्न सक्नुपर्छ, हामी भन्दै पनि गरेका छौँ। ठिक छ, बहुदलीय प्रतिस्पर्धात्मक अवस्थामा पार्टीहरूले सरकार निर्माण गर्ने क्रममा गर्दै गउन्, संविधान पनि बनाइएको छ, तर यसमा जुन उद्देश्य राखेर सरकारको गुड गभर्नेन्स हुनु पर्यो, सरकार ट्रान्सपरेन्ट हुनु पर्यो, सरकारको सर्भिस डेलिभरी हुनु पर्यो, आय आर्जन हुने यहाँ इम्प्लोइमेन्ट जेनेरेट हुनु पर्यो, राम्रो शिक्षा प्रणाली विकसित हुनु पर्यो, यहाँका युथहरू सेन्ट्रिक भएर युवा पुस्तालाई र अहिले सुहाउँदो उहाँका पेसा व्यवसाय सञ्चालन गर्ने त्यो वातावरण तयार हुनु पर्यो, महिलाका हक अधिकारको सम्बन्धमा उनीहरूलाई विशेष भल्नरेबल ग्रुपमा राखेर उहाँहरूलाई विशेष अधिकारका साथ अगाडि बढाउनु पर्यो र समाजमा रहेका मार्जिनलाइज जो अल्पसङ्ख्यक रूपमा रहेका र विभिन्न समुदायहरू छन् जो सप्रेस्ड रूपमा रहेकाहरूलाई पनि यो समाजका रहेका सम्भ्रान्त हुँ भन्नेहरू सँगसँगै पनि त अगाडि बढाउनु पर्यो। के यी सम्भव भएका छन्? र राजनीति मूलभूत रूपमा राष्ट्रको, देशको र जनताको, नागरिकको जीवनस्तर उच्च राख्नका लागि नै राजनीति गर्ने हो भन्ने मेरो बुझाइ हो। तर यति गर्दासम्म मलाई के आभास छ भने यही व्यवस्थामा रहँदा पनि कोही प्रधानमन्त्री राम्रा हुने, कोही प्रधानमन्त्री भ्रष्ट भएर रहने के हो? कोही प्रधानमन्त्रीसँग चित्त बुझाउने, कुनै प्रधानमन्त्रीसँग चित्त नबुझाउने त के कुरा, साँच्चीकै भन्नुपर्दा सबैबाट तिरस्कृत जस्तो आउनुपर्ने अवस्था, यो तिरस्कारको अवस्था कसरी सिर्जना भयो? के जनताले गरेको? जनताले त होइन। यो कसले गर्यो भन्दा नेतृत्वमा रहने जो यो व्यवस्थामै पनि राम्रा गर्न सक्नेहरू अपार सम्भावनाहरू हुँदाहुँदै पनि यो नगरिनु कसको दोष हो भन्दा नेतृत्वमा रहनेहरूको दोष हो। यो व्यवस्थाले वास्तवमै भन्यो भने नागरिकको हक अधिकार त छँदैछ, तर हक अधिकार डकुमेन्टेसन चाहिँ भएको छ, तर वास्तवमा व्यवहारिकमा उतार्न नसकेको कारणले गर्दा मानिसमा आम अत्यन्तै भनौँ न सप्रेस्ड, आइसोलेटेड खालको अवस्थाहरू विद्यमान मैले देख्दछु। कहीँ पनि खुसी व्यक्त गर्ने, सन्तोष व्यक्त गर्ने अवस्थाहरू देखिएको छैन। त्यो मेरा मुखबाट मात्र होइन, आम रूपमा तपाईँले अहिले रिसर्च गरेका विषयहरू अन्तर्राष्ट्रिय रूपमा स्वतन्त्र रूपमा अध्ययन विश्लेषण गरेर भएका डकुमेन्टेसनहरू र यहीँ पनि बेला बखतमा हाम्रै नेतृत्व प्रदान गर्ने विभिन्न पार्टीका नेताहरूले पनि विभिन्न गुट उपगुटमा रहँदै गर्दाखेरि व्यक्त गरेका आवाजहरूले स्पष्ट हुन्छ। तसर्थ यो राजनीतिले त के पुर्यायो भने हाम्रो बाहिर विदेशीको नागरिकहरू जसले बाहिर जाँदाखेरि पनि बस्न मन छैन तर बाध्य हुनुहुन्छ, इच्छाले सोइच्छाले हायर एजुकेसन गर्नका लागि, यहाँभन्दा राम्रो कुनै रोजगार पाउनुभयो भने जानका लागि, अथवा अन्तर्राष्ट्रिय स्तरको कम्पिटिसन गरेर बाहिर गएर आफ्नो नेपालको एउटा इमेज, एउटा प्रतिष्ठा अभिवृद्धि गर्नका लागि सबैलाई रहर हुनसक्छ, हुन्छ पनि।
त्यो गर्नु मलाई लाग्छ ठिक छ, तर जब जसरी बाध्य बनाइएको छ विदेशीमा, विदेशै जाने क्रममा पनि अहिले मात्र सरकार भनिरहेको छैन, मलाई बहुत दुःख लाग्छ। त्यही विदेशी न बाध्य बनाइएका हाम्रा भाइ बहिनीहरूलाई पनि विशेष गरेर न पासपोर्ट दिनलाई राम्रोसँग दिइन्छ, न एउटा ड्राइभिङ लाइसेन्स जसले एक दिनमा भोलिपल्ट चाहिँ प्रिन्ट आउट हुन्छ, वर्षौँ लगाइदिन्छ। विदेशमा बोकेर जाने एउटा स्किल आफूले भएर इक्विप्ड भएर कुनै पनि व्यवसाय गर्नका लागि कुनै अनुबन्ध भएको छ भने पनि त्यही नेपालमा राम्रो स्किल लिएर गयो भने बाहिर जाँदाखेरि राम्रो काम गर्यो भनेर त्यहाँ पनि एउटा सम्मानित जीवन बिताउन त पाउँथ्यो। यहाँ पनि विभिन्न ह्यासल गर्ने, विभिन्न भ्रष्ट कर्मचारीहरूको सञ्जाल निर्माण गरेर यी निमुखा जनतालाई, यी भाइ बहिनीहरूलाई त्यो अप्ठ्यारोमा पार्ने, गाउँबाट यहाँ आएको छ, सहर काठमाडौँमा छ केन्द्रित, अनि यहाँबाट विदेश जाने बेलामा समेत त्राई त्राई बनाउने, आकुल व्याकुल बनाउने, एयरपोर्टमा गयो त्यहीँ शास्ति दिने विभिन्न नाउँमा, बाहिर गयो बाहिरका त्यहाँ सम्बन्धित राजदूतावासहरूले समेत त्यहाँका नेटवर्किङ बनाएर मानव बेचबिखन गर्नेहरू जस्ता दलालहरूको पन्जामा बसेर उहाँहरू शोक सयल गरेर तिनै हाम्रा निमुखा जनताहरूमाथि पनि फेरि उहाँ परेको दुःखलाई पनि नहेरिदिने यो विडम्बनापूर्ण अवस्थाको अन्त्य गरिनुपर्छ भन्ने हामी सबैको हो। सबैले परिकल्पना मात्र होइन, त्यो एसपिरेसन हो, त्यो सबैको राइट्स पनि हो, अधिकार पनि हो। कति संवेदनशील विषय छ। म तपाईँहरूसँग यो राख्दै गर्दा मलाई सम्झना छ, लाइसेन्स बनाउँदा रु 2800 भन्दा कम भयो भने नबन्ने र त्यो पनि बाहिर करप्सन गयो। 2750 दिँदा पनि लाइसेन्स नहुने भन्ने ठाउँमा म आफै नारायणीको एसएसपी हुँदा त्यहाँका कर्मचारीहरूलाई हाकिमदेखि सातैजना नियन्त्रण गरेको थिएँ। भला मलाई भ्रष्टाचारको विषयमा सिधै प्रहरीले गएर कारवाही गर्ने कानुनी अधिकार त छैन, भ्रष्टाचार हेर्ने अर्कै छ। नेपाल प्रहरी सङ्गठनको त्यहाँभित्र रहेको भ्रष्टाचारको सम्बन्धमा, त्यहाँभित्र भएका अवाञ्छित गतिविधिको सम्बन्धमा त्यो हेर्न पाइन्छ, सुपरभाइजरले यो गर्न पाइन्छ। तर बाहिर हुँदाखेरि पनि मैले समन्वय गरेर त्यो त साह्रै पीडित भयो नेपाली दाजु भाइ बहिनीहरूलाई भनेर मैले यस्ता उदाहरणहरू धेरै छन्। मैले यो तपाईँहरूलाई किन राखिरहेको भने मैले यहाँ आफ्ना कुराहरू यहाँ राख्दाखेरि अप्ठ्यारो पनि लाग्छ, तर यो भनिदिने कसले हो, हामीले सोचेको छौँ कसले? किनभने राम्रा कुराहरू गर्नलाई यहाँ बहुत डरलाग्दो अवस्था छ। मानव बेचबिखन गर्ने विभिन्न मानवीय दलालहरूलाई पनि समातेर, मलाई सम्झना छ अपराध महाशाखामा रहँदै गर्दा 700 भन्दा बढीहरूलाई मैले रेस्क्यु गरेँ बाहिर विदेश बस्न नसकेर। र त्यहाँ एउटा 1177 भन्ने नम्बरको एउटा हन्टिङ लाइन थियो जहाँ पैसा नपर्ने बाहिरबाट, किनभने न फोन उपलब्ध छ बाहिर, जसले संस्थाले लग्यो उसैले पीडित बनाइरहेछ, जे कामको लागि गरेको त्यो नलगेर अन्य बेचबिखनको उद्देश्यले बाहिर काम लगाइरहेछ। अझ विशेष गरेर महिला दिदीबहिनीहरू, बहिनीहरू, भाइ बहिनीहरू त्यही अवस्थामा दुःखमा छन्। सरकारले त्यहाँ दृष्टि पुर्याउन सक्दैन, सम्बन्धित त्यहाँ निकाय जो राजदूतावास छ उसले समयमा चाहिँ त्यहाँ निरूपण गर्न सक्दैन, सम्बन्धित देशसँग राम्रो कोअर्डिनेट गर्न सक्दैन। अनि राजदूतहरू पनि हामीले कस्तो पठाएका छौँ भन्दा त्यही मानवीय त्यो दलाल गर्नेहरूलाई जो नेक्ससमा रहेका छन् त्यस्ता पठाउँदै गर्दा अनि हुन्छ नेपाली दाजुभाइहरूको भाइ बहिनीहरूको त्यहाँ कसरी उद्धार हुन्छ त?
आइफोन भएको कसो
मैले यो खालि तपाईँहरूलाई एउटा बहुतै पीडादायक कुरा राख्दैछु।
सुन्नु न,
त्यसपछि मैले
वालपेपर चेन्ज गर्न खोजेको।
मानव बेचबिखन नियन्त्रण ब्युरो भन्ने आइजी हुँदा तत्कालै तुरुन्तै गरेँ। मैले तपाईँलाई यो किन राखिरहेको भने अहिलेको अवस्था हेर्नुहोस्,
मोबाइल
बाहिर देशहरूमा हामी बस्दै गर्दा इन्डियाको अहिले यो आइटीको अवस्था हेऱ्यो भने, चाइना र इन्डियाको हेऱ्यो भने अर्थतन्त्रको हिसाबले चाइना त करिब सेकेन्ड लार्जेस्ट इकोनोमीमा आइसकेको छ देशैभरिबाट।
विभिन्न विदेशहरूमा चाहिँ कम्पिटिसनको हिसाब हेर्दाखेरि पनि जिडिपी ग्रोथ त्यसरी नै गइरहेछ, अमेरिकालाई पछ्याइरहेछ, कसले तलमाथि भइरहेछ भने हाम्रो अर्को छिमेकी इन्डिया भारतको 5औं स्थानमा छ। त्यहाँ आइटीको तपाईँको प्रोग्रेस हेऱ्यो, डेभलपमेन्ट हेऱ्यो भने हाम्रा नेपालीहरू यो दुईटाको विकासले गर्दा, दुईटा छिमेकी राष्ट्रहरूको विकासबाट हामी सिक्नुपर्ने अवस्था होइन र? यो राज्यले त्यो अभिभावकत्व प्रदान गरेर यो देशका नागरिकहरू समृद्ध बनाउन नसकिने हो र? सकिन्छ। तर ध्यान कहाँ रह्यो अहिलेसम्मको पोलिटिकल अवस्थाको भने मैले यहाँनिर यहाँहरूलाई जोड्न चाहन्छु, ध्यान केन्द्रित केमा छ? एकपटक सरकार बनायो, फेरि अब अर्को सरकार कसरी बनाउने, अब कसैले ढाल्दैछ रे, अब फेरि प्रधानमन्त्री को कसको साथ बैशाखी लिएर गयो, अब फेरि अब अर्को अन्तर्राष्ट्रिय शक्तिहरू पनि यहाँ चलखेल गर्दैछ रे, अब कुन शक्तिको पछाडि दौडिरहने, कसका चाकडी गर्न जाने हो? आम नेपालीको शिर निहुर्याएर चाकडी गर्नमा व्यस्त छन् यिन सरकार टिकाउने भनेर पहिला लागेका, या अहिलेसम्मको अभ्यस्त यसैमा रहिरहे। कि हामीले खोजेको त्यही थियो लोकतन्त्र, हामीले खोजेको प्रजातन्त्र त्यही थियो। हाम्रो स्वाभिमान, हाम्रो डिग्निटी बेच्नका लागि उहाँहरूलाई जिम्मा दिएका थियौँ हामी। राजनीति गर्ने सन्दर्भमा न नीति छ, न स्पष्ट जनतालाई दिने कार्य।
भेना कहाँ?